हेलो एभ्रिवान, आज थारू गहनामा फेरि अर्को नयाँ प्याकिङ भिडियो लिएर म तपाईहरुको माझमा आएको छु। जुन हाम्रो आजको अर्डर चाहिँ हाम्रो युएसए देखि रहेको छ। हाम्रो धनराज राणा चौधरी सरले चाहिँ अर्डर गर्नुभएको छ। उहाँ आफू युएसएमा भए तापनि उहाँले चाहिँ आफ्नो म्याडमलाई सम्झेर उहाँलाई चाहिँ माया स्वरूप उहाँले थारू गरगहनाहरू ड्रेसहरू पठाउँदै हुनुहुन्छ र उहाँले थुप्रै गहना र ड्रेस पठाउँदै हुनुहुन्छ। म उहाँको सामानहरू तपाईहरुलाई देखाउने छु है त, आउनुहोस् त हेरौँ है। हाम्रो यो सामान चाहिँ चन्द्रौटा जाँदैछ। हाम्रो म्याडम चाहिँ चन्द्रौटा हुनुहुन्छ र म्याडमको नाम चाहिँ रबिना चौधरी रहेको छ। हाम्रो सरले म्याडमलाई माया स्वरूप है उहाँले चाहिँ यो ड्रेसमा चाहिँ के छ भन्नुहुन्छ भने यो लेहेङ्गा रहेको छ, यो कटौतीवाला लेहेङ्गा। सरले आफ्नो सेलेक्सनमा यो लेहेङ्गा अर्डर गर्नुभएको छ म्यामको लागि। अनि यो लेहेङ्गाको लागि चाहिँ हामीले यो त लेहेङ्गा भइहाल्यो, यसको लागि चाहिँ ब्लाउज भने यो रहेको छ, जसमा हामीले कटौती राखेरै रेडी गरेको छौँ। यो चाहिँ ब्लाउज भयो है, यो चाहिँ फर्म हालेको भएर फर्मले ल यो तपाईहरुले हेर्न सक्नुहुन्छ। यो ब्लाउज यो ब्याक साइडमा यस्तो र फ्रन्ट साइडमा यस्तो, यहाँ चाहिँ कटौती हालेर चाहिँ हामीले रेडी गरेको छौँ। यो ब्लाउज भयो भने अर्को चाहिँ हाम्रो सल रहेको छ है। सलमा पनि हामीले यसरी कटौती नै हालेर चाहिँ रेडी गरेको छौँ। यो रेडमा हाम्रो लेहेङ्गालाई ठ्याक्कै म्याचिङ हुने खालको हामीले सल तयार पारेको छौँ। यो चाहिँ हाम्रो ड्रेसमा भयो भने त्यस्तै गहनामा चाहिँ उहाँले गहनामा पनि हेभी सेट तपाईहरुले देख्न सक्नुहुन्छ। उहाँले हेभी सेट मगाउनु भएको छ। फर्स्टमा चाहिँ म तपाईहरुलाई हैकल देखाउँछु। यो चाहिँ हाम्रो ठुलो साइजको हैकल है, सबैभन्दा ठुलो साइजको हैकल रहेको छ। उहाँले चाहिँ यो हैकल भन्नुभएको छ भने यो हैकललाई नै सेट हुने खालको हाम्रो यो चाहिँ टाउक है, जुन चाहिँ हाम्रो यो टाउक रहेको छ। हेर्नुहोस् त, यो टाउक तपाईहरुले देख्न सक्नुहुन्छ। यो हैकललाई नै म्याचिङ हुने टाउक रहेको छ है। यो चाहिँ हाम्रो टाउक भयो र यसैलाई म्याचिङ हुने खालको अर्को चाहिँ बिन्दी पनि, जस्तो अरू गहनाहरू हेभी छ त्यस्तै बिन्दी पनि हेभीमै मन पराउनु भएको छ। उहाँले चाहिँ यो बिन्दी पनि अर्डर गर्नुभएको छ। यो हेभीमा चाहिँ यो हैकल टाउक र यो बिन्दी हो भने यो बाहेकको अरू पनि हाम्रो यो खालको हँसुली पनि गरिदिनुहोस् है म्याम भन्नुभएको थियो, त्यसले चाहिँ हामीले यो हँसुली पनि राखेको छौँ। अनि अरू चाहिँ के के हुन्छ थारू गहनामा भनेर सोधिराख्नु भएको थियो। यो चाहिँ हामीले माठा देखायौँ, उहाँले यो माठा पनि मन पराउनु भएर यो पनि गरिदिनुहोस् भनेर भन्नुभएको थियो। अनि त्यस्तै खुट्टामा पनि।